मजाको रहेछ हौ यो चप्ली, हेर्नु फुलवाला यो। कलर पनि कलर कलरको रहेछ हो। यो चाहिँ रिङ्सुको जस्तो रहेछ हौ, के मजा मजाको छ। कति हो कुनि प्राइसहरू? कसरी छ हौ यो ज्याकेट? यो 500, 500 अरे गाइज, यो ज्याकेटको दाम। नमस्ते सबैजनालाई। अनि कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हाम्रो पनि अब भाइको स्कुल पनि छुट्टी भयो, अहिले त्यत्तिकै जाडोमा त्यत्तिकै बसिरहेको छु हो। अनि हेर्नुहोस् न साथीहरू, मेरो त अनुहार फेसहरू आँखाहरू पनि पुरा सुन्निएको जस्तो भइरहेको छ चिसोले के त। अब कस्तो चिसो लागिरहेको छ। अब चिसो त अब टोपीहरू त्यति म लाउँदिनँ नि त कि घर बस्दाखेरि अब अस्पट लाग्छ, त्यही भएर टाउकोबाट पनि अब चिसो पसेर होला हौ, कस्तो चिसो लागेर अनुहारहरू अब आँखाहरू कस्तो अब टाढो टाढो पनि हेर्नु नसकेको जस्तो चिसो लागिरहेको छ हो। अनि आज चाहिँ आमा छोरा एकछिन अब बुधबारे अब घरमा बसेको पनि वाक्कै नै भयो हो। अनि एकछिन हाटमा बुधबारे हाट जाउँ, अब त्यहाँ के रहेछ कसो रहेछ हेर्नुको लागि। अब अहिले त अब तातो तातो लुगाहरू त बुधबारे हाटमा राम्रो राम्रो लुगाफाटाहरू आउँछ होइन, लुगाफाटाहरू पनि आउँछ, अब के केहरू पनि हुन्छ, हेरौँ न त्यहाँ के के रहेछ। अनि सागसब्जीहरू पनि यसो ल्याउनुको लागि भाइलाई पनि लगेर चाहिँ यसो बुधबारे हाट एक चक्कर लाएर आउँ भनेर भन्दैछु हो। अनि अब उसलाई रेडी बनाइदिन्छु। अनि भाइको आज रिजल्ट पनि भयो हो। यी मेरो छोराले चाहिँ मार्क्स कस्तो लेख्छ, यी यस्तो ल्याएछ मेरो छोरा। यहाँ त तपाईँहरूलाई सायद उल्टा आयो होला। अनि मेरो छोरा राम्रै भएछ हो। अब मै नि एलकेजीको त हो है, नानीहरूले अब कस्तो ल्याउँछ र मार्क्स हो। अब बिचरा उसलाई त मैले त्यस्तो अब करकर छैन, उसको मर्जीमा। म त अब कहिले त्यसरी पढाइनँ, इक्जाममा चाहिँ अलिअलि पढाएँ, अरू बेला त मैले उसलाई कहिले पढाउँथिनँ पनि, किनभने सानै छ नि त, माया लाग्छ उसलाई पढाउनु, कुटी कुटी पिटी पिटी पढाउनु पनि अब, किनभने जान्दैन, उसले जान्दैन भने मलाई रिस उठ्छ, पिट्नै मनपर्छ हो। अनि सो त्यही भएर मैले पढाउँदिनँ। अस्ति इक्जाममा चाहिँ अलिअलि पढाएँ। अनि अब चाहिँ म आमा छोरा दुईजना हाट जानु आँटेको हौ। अब त्यहाँनिर के यसो हेरौँ न केहरू रहेछ हाटमा भनेर, उसलाई लगेर घुम्नु पनि हुन्छ, अनि यसो भ्लग पनि बनाउनु पर्यो भनेर। अनि हेर्नुहोस् न, यो टाउकोमा चाहिँ अब अहिले नुहाउनु पर्यो भनेर तेल लगाइरहेको थिएँ कि, तेल लगाइरहेको थिएँ, फेरि यसो अचानक सोच्यो होइन, आज त बुधबार रहेछ, हाट पो जानु पर्यो भनेर अब यतिकै जान्छु, कपाल पनि डल्ला पारेर हौ। कस्तो चिसो छ। अनि उसको लुगाहरू पनि निकालिराखेको छु। आउ त भाइ, त्यहाँनिर बनाइदिन्छु एकछिन, पहिले पहिले छिटो आउनु। ला प्रकृति नाना लन्च ढिलो भइसक्यो। अब मेरो छोरालाई रेडी पार्ने है। कहाँ जाने अरे नानी? बुधबारे हाट भन्दैछ। के अरे? के ल्याउनु? सब्जी ल्याउनु भन न। सब्जी ल्याउनु अनि मछली ल्याउनु भन न। अनि मछली ल्याउनु ल जाडोमा। अनि कस्तो चिसो बढेको छ नि हौ साथीहरू, यहाँ त अहिले हो चिसो छ। अनि चिसोमा अब त्यही हो, कक्रेर बस हो, हिटर तापा बस, त्यतिमै बितिरहेको छ दिनहरू। अहिले भाइको रिजल्ट पनि भयो, ढुक्कै लाग्यो आफूलाई हो। हाम्रो भाइ त युकेजीमा गयो त अब, प्रज्ञान भाइ त ल्या है, एलकेजीबाट युकेजीमा गयो अब। ल, अब युकेजीमा जानुपर्छ नि तिमी। नो एलकेजीमै भन्दैछ, एलकेजीमै बस्ने? ए, युकेजी नजाने किन? ए, हाम्रो पक्कु भाइ त नि एलकेजीमै पो बस्छ अरे, युकेजीमा जाँदैन अरे ऊ। किन? युकेजीमा पो जानुपर्छ त, अब त तिमी पास भयौ त अन्त। यहाँ। ए, नो एलकेजी, मेरो छोरा त अब एलकेजी नै बस्छ अरे हौ। तिम्रो साथीहरू पनि सबैजना जान्छ त अन्त।
सक्यो, माथि, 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 माथि।
उसले चाहिँ टिभी हेर्दै उयो हुँदैछ, रमाउँदैछ। छोइकी नानालाई पनि फोन गर्नुपर्छ, छोइकी नानाहरू पनि जानुहुन्छ है। सिधा सिधा बस्छ। ल, म कल गर्छु। पक्का पक्का टोपी यहाँ यहाँ। बै छुकछुके चाहिँ फेरि कस्तो नम्बर वान भएको छ, घर बसेर झन् पुरा छुकछुक गर्ने भएको छ प्रज्ञा। अनि साथीहरू, मैले उसलाई लुगा लगाइदिइसकेँ, अब म रेडी हुन्छु। अनि अहिले आउँछु, एकछिनबाट देखाउँछु तपाईँलाई ल। अनि साथीहरू होइन, म चाहिँ अब घरबाट निस्केँ। यहाँनिर हाम्रो नुडेन नाना पनि आइरहेको रहेछ हो। अनि भाउजूलाई पर्खिरहेको छौँ हामी हो। म त हेर्नु न, चिसोले गर्दाखेरि टोपी लगाइरहेको छु, पुरा कान चिसो भयो नि त कि। अनि ऊ प्रज्ञान भाइ यहाँ छ। नानी त्यो तार भई, ए काँडेवाला चाहिँ होइन रहेछ। छोइकी नाना त आएको जस्तो, ऊ आयो। छोइकी नाना आउँदैछ हौ पर। होइन, म चाहिँ बुधबारे हाट आइपुगेँ हो। यहाँनिर कस्तो भिड रहेछ यहाँ, हेर्नुहोस् न, उयोहरू गाडीहरूको जाम हो यता। यहाँनिर अहिले म चाहिँ यो ड्याममा छु अहिले, यहाँ ब्रिजकै माथि। अनि यहाँ हेर्नुहोस् नि, ट्रकहरू यस्तो यस्तो। अनि गाडीहरू खै पुरा जाम भयो। अनि यहाँ हेर्नुहोस् ल साथीहरू, के मजाको रहेछ हौ यो चप्ली। हेर्नु फुलवाला यो। कलर पनि कलर कलरको रहेछ हो। यो चाहिँ रिङ्सुको जस्तो रहेछ हौ, के मजा मजाको छ। कति हो कुनि प्राइसहरू? क्रक्सहरू चाहिँ पुरै रहेछ यतातिर। भिड हेर न, गाडीको भिड, मान्छेको भिड। यस्तोवाला तातोवाला सेटहरू पनि रहेछ, मजा मजाको। नानीहरूको हेर सानो, के मजाको रहेछ हौ सेट। मजा मजाको रहेछ हौ यस्तो सेट। हेरिहाल्नुहोस् साथीहरू, कस्तो मस्त मस्त हेर्नु है। मजाको नरम होला, ठुलोहरूको पनि हो त्यहाँनिर त्यस्तो सेटहरू। मजा मजाको सेट। आमा, विन्टरमा पो भिड हुँदो रहेछ त हौ। चप्लीहरू, ज्याकेटहरू, यस्तो सेट अहिले अलिक चल्ती छ है गाइस। यस्तो खालके। कति हो कुनि प्राइस? के मजा मजाको ज्याकेटहरू रहेछ हौ। कसरी छ हौ यो ज्याकेट? यो 500, 500 अरे गाइस, यो ज्याकेटको दाम। अब बजारमा हेरी त सस्तो हो, बजारमा त अब।
कति? 150 रुपियाँ।
हाम्रो प्रज्ञान भाइ र छोइकी नानाले पनि छान्दैछ है ज्याकेटहरू। कोटहरू पनि पुरै आएको रहेछ हो। कोटहरू त हेर हो। कति? हजुर। पर्खिनु न। उताबाट, यताबाट चाहिँ पुरा भिड छ मान्छेहरू हो, यता चाहिँ अलिक कम्ती रहेछ। हजुर। ए, छैन नि, त्यसो नगर न, त्यो लुगामा त्यस्तो गर्नु। लु हिँड त, उता जाउँ, ऊ परसम्म हेर्दै जानुपर्छ। लु हिँड त, हेर्दै जाउँ, हेर्दै।
500मा आयो।
आमा, हाट चाहिँ ऊ परैसम्म रहेछ हौ। अहिले चाहिँ ऊ त्यहाँसम्म पुगेछ है यहाँबाट। कल आउँदैछ। बेल्टहरू पनि रहेछ। लु, हाट चाहिँ अब एकदम परै अब त्यहाँसम्म पुगेछ, अब बजार सिधै टालिने, जोडिने रहेछ हौ यहाँबाट चाहिँ। लु, यस्तो थर्मलको ज्याकेटहरू चाहिँ जत्ना तातो ज्याकेटहरू, लुगाफाटाहरू चाहिँ हो। यी प्लास्टिकको यस्तो यो गमलाहरू पनि मजा मजाको रहेछ।
सस्तो खालको छ दिदी, यो छ, यो 80 रुपियाँको छ।
म यहीँ छु। हाट त बजारैसम्म जोडिसकेछ है। लु, बजार पुग्न आँटेछ यहाँ हेर्नुहोस् है, वरैसम्म नि। हामी यतै आइसकिसक्यौँ हो, यहाँतिर पनि दोकान ड्याममै भइसकेछ। यहाँनिर नै उभेद राम्रो रहेछ यस्तो। कहाँ है? लु, जाउँ, जाउँ। यता, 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 यता। यता हिँड, यता। लु, के अरे नानी? यहाँ हेर न, मछलीमा भिड रहेछ, मछलीमा पुरा भिड रहेछ। माछा हेर्ने। आऊ त यता, यता। यहाँ आऊ प्रज्ञान, यता। ओ, देख्यौ? देख्यौ? छि, के खानु मन लाग्यो तिमीलाई चाहिँ? मछली हेर न, मछली। मेरो छोरालाई चाहिँ खानु मन, के खानु मन लाग्यो? तँलाई पनि चिप्स ल्याइदिएको छ ल। खायो त्यो कस्तो, त्यो तितो छैन रहेछ। ल, भाइलाई पक्र, भाइले चिप्स ल्याइदिएको छ एउटा। सब्जीहरू दामी दामी रहेछ। यो ब्रोकली कसरी? होइन, एउटा मात्रै दिनु न मलाई, जति पुग्यो पनि ल। त्यो र एक बिटा धनियाँ दिनु न। ब्रोकली त्यो ठुलो नदिनु मलाई, उयो सानै दिनु, कलिलो। अनि गाइज होइन, यहाँबाट चाहिँ हेर्नुहोस् न कस्तो मजाको, अब हुन त मैले तपाईँहरूलाई सधैँभरि नै देखाइरहेको छु हो, यहाँबाट कस्तो मजाको देखिरहेको छ नि त पर पर कि। सो त्यही भएर मैले अलिकति भिडियो क्लिक गरेको। अनि हामी चाहिँ घर फर्किँदैछौँ हो। यहाँ दुईजना यहाँ छ, यहीँ हाम्रो भाउजू पनि हुनुहुन्थ्यो हो। हामी चाहिँ तिन चारजना आएको थियौँ। अनि अब चाहिँ अब घर फर्किँदैछु। सो साथीहरू होइन, म चाहिँ भर्खर घर आइपुगेको। अनि हाटबाट सब्जीहरू यताउता हो, के केहरू यसो धनियाँहरू के केहरू खिचिरपिचिरहरू चाहिँ लिएर आएको छु। मासु चाहिँ ल्याइनँ हौ, किनभने माछामा धेरै भिड थियो हो। अनि साथीहरू, कस्तो चिसो बाहिर त हेर्नु, त्यही माथि मैले टाउकोमा पुरा तेल लगाइरहेको छु नि त, छप छप कि बिहान टाउको नुहाउँ भनेर तेल लगाएको थिएँ, अनि नुहाउनु पनि भ्याइनँ हो। अनि त्यही भएर चाहिँ टोपी लाएर गएको। कस्तो चिसो थियो बाहिर, बाहिर त हिँड्नु नसक्छ, हावा चिसो छ। अनि अहिले चाहिँ अब विन्टर लागेर होला, अब त्यहाँनिर बुधबारे हाटमा चाहिँ तातो लुगाहरू चाहिँ पुरा ल्याउँछ नि त होइन। तातो लुगाहरू चाहिँ अब विन्टर लागेपछि चाहिँ पुरा भिड हुन्छ त्यहाँनिर। दोकानहरू चाहिँ यति बिना भएछ कि म त बुधबारे त धेरै बादमा गएको, बजार छुन आँटेछ तेर्सो लाइन चाहिँ यतै ओह्रै आइसकेको छ। अलिक समय सालमा त अब बजार छुने रहेछ त्यो बुधबारे हाटले चाहिँ होइन। अनि तातो लुगाहरू चाहिँ कस्तो राम्रो राम्रो हुन्छ नि त, यस्तो घर बस्दा लाउनेहरू चाहिँ, अब यस्तो थर्मलको ज्याकेटहरू होइन, अब त्यस्तो के के के, अब अरू पनि नयाँ ज्याकेटहरू पनि अब त्यो बजारतिर त 1000-1500 गर्नेहरू त्यहाँ त अब सस्तै हो नि त होइन। अब अहिले बजारहरू त गइ नसक्नु, छुइ नसक्नु, कति धेरै महँगो महँगोहरू छ। अनि त्यही भएर अब त्यहाँनिर त्यही भएर होला तातो लुगा किन्नेहरू मान्छेहरू कतिजना भिड थियो। अनि हामी पनि के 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 के, म भाउजूले त्यस्तै अब के केहरू किन्यौँ, घर बस्दा लाउने एक दुईवटा सुरुवालहरू पनि किनेको छ, तातो सुरुवालहरू होइन। अब धुनुपर्छ, धोएर मात्रै लाउनुपर्छ हो। अनि त्यस्तोहरू किन्यौँ हामी पनि। अनि गएर यस्तो सागसब्जीहरू ल्याउनु गएको। अनि माछा ल्याउँ भने त माछामा त पुरा भिड थियो, ल्याइनँ हो। अनि आज चाहिँ कति धेरै भिड, विन्टरमा त अब कस्तो सिजन लागेको होला हौ, त्यो त समरको भन्दा विन्टरको लुगाफाटाहरू चाहिँ बेसी हुन्छ नि त। त्यही भएर कति धेरै बजारको मान्छेहरूले त त्यहाँबाट किनेर लान्छ अरे भनेको सुनेको थिएँ हो। अब त्यो त हो कि होइन, होइन। अनि कति धेरै भिड। अनि हामी पनि अब म र भाउजू पनि त्यस्तै अब के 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 सागसब्जीहरू होइन, यताउता के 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 केहरू लिएर चाहिँ आएँ। अनि भर्खर आइसकेको। अनि खाना पनि खाएको छुइनँ, अघि पकाएर चाहिँ गएको। प्रज्ञाले पनि भोक लाग्यो भन्दैछ हो, अनि चिप्सहरू के केहरू चाहिँ खायो। अनि मलाई पनि पुरा भोक लाग्यो, अब चाहिँ खाना तताएर खाने हो साथीहरू होइन। सो यति नै ल, आजको मेरो भ्लग यस्तै थियो। अनि जति पनि अब मेरो अब यो च्यानल हेर्दै गरेको नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल होइन। अनि सो यति नै है, हजुरहरूले मेरो च्यानललाई हेरेर चाहिँ अब माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। सो ल, bye bye, see you in the next vlog.